मेरो नाम बिष्णु माया पाण्डे, यस पाणिनी गाउँपालिका वार्ड नम्बर 1 सिमले। अनि म यस जनउत्थान सामुदायिक लघुवित्तीय वित्तीय संस्थाका पोखराथोक शाखाको सदस्य। म यसमा आबद्ध भएको 2074 सालदेखि आबद्ध भएर यस संस्थाबाट 50,000देखि 1 लाख, 1.5 लाख, 2 लाख हुँदै अहिले 6 लाख ऋण लिएर म यसै फलफुल तथा तरकारी खेतीलाई भनी अहिले ऋण लिएको छु। र अनि त्यही ऋण लिए बापत मैले मल जल अनि त्यसपछि औजारहरू, त्यसपछि कीटनाशक औषधिहरूको लागि भनेर यसको व्यवस्थापनको लागि भनेर 6 लाख ऋण लिएको छु। म यसमा एकदम लाभान्वित छु। मलाई यसबाट एकदम फाइदा पनि भएछ। सही किसानको लागि यो एकदम लाभदायक छ यो संस्था। अनि यसै गरी कर्जा लिएको साथीहरूले पनि नियमित कर्जा तिरौँ, ल्याएको कर्जा सही ठाउँमा सदुपयोग गरौँ। सही ठाउँमा सदुपयोग गरियो भने हामी यहाँसम्म पुग्न सकिन्छ। म एकदम ढुक्क छु। साथीहरूले पनि त्यही सोचेर अनि कर्जाका कसरी के कामको लागि ल्याएको छु, लिएका वस्तुभाउ पाल्नको लागि लिएको छु कि फलफुल तरकारीको लागि लिएको छु कि जुन ठाउँमा लिएको नि त्यही ठाउँमा प्रयोग गरियो भने हामी सफल हुन सक्छौँ किसानहरू।
अनि म्याडम, तपाईँले यो सुन्तला खेतीबाट चाहिँ वार्षिक कति जति आम्दानी लिनुभएको छ?
सुरुमा त अब हजारकै कुरा गर्न पर्यो, 2000देखि सुरु भएको, अहिले लगभग 10 लाखको सेरोफेरोमा पुगिसकेको छ। अब यसभन्दा 2-4 वर्ष पछाडि 15-20तिर सायद पुग्छ होला। बिरुवाहरू सानो पनि छ, अनि अब यो पनि बढ्दै जान्छ। अब पोहोर साल लगाएको 50 बिरुवा छ, त्यो पनि बढ्दै जान्छ। परार सालको 50 छ, त्यो गर्दाखेरि अब राम्रो आम्दानी दिएछ। अब हजुरहरूले को सहयोग, संस्थाको सहयोग अनि हाम्रो सही ठाउँमा कर्जाको सदुपयोग गरेको हुनाले म अहिले यहाँसम्म पुगेको छु। र यही संस्थाबाट ऋण लिएर लगभग 2 लाखको सेरोफेरोमा ऋण लिँदाखेरिको पसल खुल्या हो मैले, नास्ता पसल, त्यो पनि सफल भएर म सफलै छु अहिलेसम्म।
यसको प्लस तपाईँले भैँसी पालन पनि गर्नुभएको छ?
हजुर, भैँसी।
ए, दुध बेच्नुहुन्छ?
दुध त बरु बेच्न, घिउहरू यस्ताबाट बेच्ने, बाख्राहरू।
भनेपछि चाहिँ यो संस्थाबाट चाहिँ तपाईँ लाभान्वित नै हुनुहुन्छ है?
एकदम लाभान्वित छु म, ढुक्क निर्भर छु यो संस्थाबाट।
अनि संस्थाप्रति तपाईँको के भन्नुपर्ने?
मैले भन्नुपर्ने संस्थालाई के छ भने पनि हामी किसानी भएको कारणले गर्दाखेरि संस्थाले ब्याजदर एकदम न्यूनतम गरिदिएमा हामी अझै लाभान्वित, अझै खुसी हुन्थ्यौँ भन्ने छ।
हस्, धन्यवाद दिदी।